आजको सन्देशमा यहाँहरूलाई म स्वागत गर्छु। पूर्णिमाया प्रधान जस्तो परमप्रभु परमेश्वरको अत्यन्त नै प्रेमी दासीबाट परमेश्वरको हृदयको कुरा सुन्न पाउनु हाम्रो लागि गर्वको कुरा हो। उहाँलाई पहाडको आमा भनिकन सम्बोधन गर्न म रुचाउँछु, कारण उहाँको व्यक्तिगत जीवनलाई मैले नजिकबाट निहालेको छु। बाहिर देखिने मानव वास्तविक होइनन्, उनीभित्र भएको वास्तविकता चिन्नु चाहिँ उहाँको साँचो परिचय हो।
दिनुभएको छ। यो सुन्दर समयको लागि प्रभुलाई हामी धन्यवाद मान्छौँ। विशेष गरिकन आज तपाईँहरू देश विदेशबाट चारैतिर, अघि मैले सुन्दै थिएँ, धेरै ठाउँबाट प्रभुका दास दासीहरू यसरी जोडिनु आउनु भएको छ जुममा। र आज धन्यवाद चढाउँछौँ प्रभुलाई। र हामी टाढा नजिककोलाई परमेश्वरको पवित्र वचन सुन्नको लागि यो सुन्दर अवसर हामीले पाएका छौँ। धन्यवाद छ। साथै धन्यवाद चढाउँछु हाम्रो अस्ट्रेलियाको पास्टर बाउको लागि, किनभने आज उहाँले यो निम्तो दिनुभएको थियो। हामी धेरैचोटि भेट भएका छौँ। धन्यवाद छ। धन्यवाद छ पास्टर जोएलको लागि, जसले मलाई धेरै प्रार्थनामा याद गर्नुहुन्छ अनि धेरै माया गर्नुहुन्छ आमा भनेर। यसरी सबै पास्टर बाउहरूको माया र उत्साह दिएको कारणले म वृद्ध भए तापनि मैले उहाँहरूबाट त्यो प्रेरणा र उत्साह पाएको कारणले साथै परमेश्वरले मलाई सधैँ सम्हाल्नु भएको छ। अनि यसरी आज तपाईँहरूको बिचमा म आएको छु। तपाईँहरू सबै प्रभुको सेवा गर्ने प्रभुको दासहरू दासीहरू हुनुहुन्छ। म तपाईँहरूलाई आत्मामा धेरै इज्जत गर्दै तपाईँहरू सबैजनालाई परिवार परिवार तपाईँहरू जतिजना यहाँ जोडिनु भएको छ सबैलाई मेरो हृदयद्वारा तपाईँहरूलाई माया यीशु मसीहको नाममा जय मसीह। आउनुहोस् हामी म वचनको लागि म सानो प्रार्थना गर्छु। पवित्र परमेश्वर, सारा समस्यालाई मात गरिदिने पवित्र आत्मा, तपाईँलाई अघि नै हामीले स्वागत गरेका छौँ। ओठ रूपी बलिदान स्तुतिको चढाइसकेका छौँ। तपाईँ हाम्रो बिचमा हुनुहुन्छ प्रभु। पवित्र आत्मा, हामीलाई हृदय तयारी गरिदिनुहोस्, यो हृदयलाई खन्जोत गरिदिनुहोस्। अनि जो वचन तपाईँले दिनुहुन्छ यो हृदयभित्र रोपिएको यीशु तपाईँको नाउँमा आज तपाईँ हामीसँग के बोल्नु माग्नुहुन्छ प्रभु, हाम्रो आत्मिक कान आत्मिक आँखा खोलिदिनुहोस्, व्यवस्थाको वचन देख्न र सुन्न सकौँ। अनि प्रभु तपाईँले हामीलाई यो वचन सुन्दा सुन्दै तपाईँको अभिषेक भएका होस्। अनि हामीले के गर्नुपर्छ अनि कस्तो समयमा छौँ, तपाईँको प्रतिज्ञा के छ, यी सबै कुरा हे पवित्र आत्मा सम्झना गराउनुहोस्। मलाई क्रुसको पछि लुकाउनुहोस्। एउटा साउन्ड बक्स मात्रै हो, तपाईँको रगतभित्र मलाई भिजाउनुहोस् प्रभु। आउनु स्वर्गीय पिता पवित्र आत्मा मलाई सहायता गर्नुहोस्। धन्यवाद आशिष माग्छु यीशुको नाममा, आमेन। आज परमेश्वरको वचनमा हामीहरू यसरी हेर्नेछौँ। तपाईँहरूको ध्यानलाई मैले योएलको वचन लिएर आएको छु। योएलको पुस्तकबाट मलाई तिमीले भूतहरू धपाउने छौ मलाई विषय दिनुभएको थियो। त्यो विषय मैले सम्झना गर्दै थिएँ, किनभने एक दिनको अगाडि मैले त्यो विषयहरूको लागि मैले सम्झना गर्दै थिएँ। अनि मैले यो परमेश्वरले मलाई योएल नबीको किताबबाट यो वचनहरू दिनुभयो। अनि प्रभुलाई मैले भने, प्रभु अब मैले कुन चाहिँ वचन चाहिँ राख्नुपर्ने हो भन्दा अचानक मलाई बिहान डेनमार्कबाट एउटा मेरो साथीले फोन गर्नुभयो, मेरो बहिनीले। अनि उहाँले मलाई योएल नबीको किताबबाट सोध्नुभयो, मैले यो अर्थ होला के होला पूर्ण आन्टी भनेर मैले बुझिनँ भन्दै हुनुहुन्थ्यो। अनि मैले योएलको किताबबाट एक दुईवटा कुराहरू अब परमेश्वरले अगुवाई गरे अनुसार मैले उहाँलाई बताउँदै गर्दा फेरि मलाई प्रभुको आत्माले भन्नुभयो, छोरी यो त एउटा तेरो लागि, हुन त उहाँले सधैँ मसँग धेरै कुराहरू सोध्नुहुन्छ र प्रभुले मलाई भन्नुभयो आजको बोल्ने वचनको लागि चाहिँ मैले मेरो छोरीबाट उसले सोधेको अनुसार यो योएलकै किताबबाट तैँले भन्नुपर्छ भनेर मलाई एकदमै आत्मामा स्वीकृत भयो। मैले आत्मामा यो कुरा जाने अनि मैले ढुक्कै भएँ, हुन्छ प्रभु, यो योएलकै किताबबाट आजको यो सेवालाई हामीहरू बाँडचुँड गर्छौँ बाबु भनेर मैले प्रभुलाई भन्दै थिएँ। सो अब तपाईँको ध्यानलाई म यो योएलको पुस्तकबाट म ल्याउँदैछु, म अलिकति पढ्दैछु। आउनुहोस्, तपाईँहरू बाइबल छ भने तपाईँ निकाल्नु सक्नुहुन्छ। पतुएलको छोरो योएल कहाँ आएको परमप्रभुको वचन, हे बुढा मानिस हो, यो कुरा सुन, हे देशका सबै बासिन्दा हो, कान थाप, के तिमीहरूको दिनमा अथवा तिमीहरूका पिता पुर्खाको दिनमा यस्तो कहिले भएको थियो? तिमीहरूका छोरा छोरीहरूलाई यो कुरा बताऊ र तिमीहरूको छोराछोरीले उनीहरूको छोराछोरीलाई बताउन् र तिमीहरूका छोराछोरीलाई अझै अरू पुस्तालाई बताउन्। के चाहिँ भएको थियो होला त्यो समयमा, योएलको नबीको समयमा के चाहिँ भएको थियो होला? र यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ, बुढापाका मान्छेहरू हो, तिमीहरूले चाहिँ पिता पुर्खाले कहिले यो कुरा, त्यो दिन के भएको थियो त्यो छोराछोरीलाई बताऊ। आमा बाउले छोराछोरीलाई, छोराछोरी फेरि आउँदो छोराछोरीलाई यसरी बताउँदै लैजाऊ। अब भन्दै गर्दाखेरि अहिले मेरै आमाले धेरै वर्ष मलाई अगाडि भन्नुहुन्थ्यो, हाम्रो समयमा सुन त 10 रुपियाँ तोला थियो भनेर। अब मेरो आफ्नै समयमा सुन 90 रुपियाँ तोला थियो। अब अहिले मेरो नानीहरूलाई भन्दा अहिले सुन 50 रुपियाँ तोला, चामल कति, दाल कति, कति सस्तो थियो हामीहरू बालक हुँदा। र अहिले हामी वृद्ध अवस्थामा हुँदा अहिले हाम्रो नाता नातिनीको समयमा कस्तो भयो। यो चाहिँ एउटा यो अब हामीले व्यवहारिक कुराहरू। अब यहाँनिर चाहिँ आत्मिक कुरा पनि यहाँनिर हामी पाउँछौँ। अनि यहाँनिर के चाहिँ भएको थियो, छोराछोरीलाई भन, छोराछोरीले आफ्नो छोराछोरीलाई भन भन्दाखेरि चारमा जे कुरा काट्ने सल्लाहले छोडेको थियो त्यो बगाले सल्लाहले खायो, जे कुरा बगाले सल्लाहले छोडेको थियो उफ्रने सल्लाहले खायो, हौ जे कुरा उफ्रने सल्लाहले छोडेको थियो झुसले सल्लाहले खायो। यो चार किसिमको के आएछ रे, परमेश्वरले चार किसिमको सल्लाहलाई त्यो समयमा योएल नबीको समयमा पठाइदिनु भएको थियो। अनि यो चार किसिमको सल्लाहले बिल्कुलै उजाड पारिदियो, केही राखिदिएन, केही राखिदिएन, फसल केही पनि राखिदिएन। अनि यहाँ के भन्दैछ, काट्ने सल्लाहले अलिकति खायो, त्यहाँदेखि त्यो छोडेको अलिकति छोडेको पनि आएर बगाले सल्लाहले खायो, त्यो खायो, त्यसले छोडेको उफ्रिने सल्लाहले खायो, अन्तमा झुसुले सल्लाहले खायो, केही छैन। तब जब यस्तो प्रकारको अनिकाल आयो, केही त छैन, त त्यति बेला कस्तो चाहिँ भयो होला? सबै सबै यहाँ रोएको देख्छौँ हामी, व्यापारीहरू रोएको देख्छौँ, पुजारीहरू रोएको देख्छौँ। 10मा 1:10 योएलको पुजारीहरूले अन्न बलि, अर्ध बलि, दशमांश, अर्ध बलि, अन्न बलि पनि चढाउन सकेन, किनभने खेतमा अन्नै त थिएन, दाखमध्ये सबै सुकिसकेको थियो। किसानहरू पनि लज्जित भएको थियो, केही छैन, गाउँ छिमल्नेहरू, खेतको फसलहरू सबै नष्ट भएको थियो, दाखको बोटहरू पनि ओइलाएको थियो, फल फुलहरू केही पनि थिएन। अनि पुजारीहरू पनि भाङ्रा लगाएर विलाप गर भनेर भन्दै, वेदीको सेवकहरू विलाप गर, परमेश्वरको भवनमा रातभरि सुत, परमेश्वरको भवनमा चढाउने केही पनि थिएन, केही थिएन। अलिकति तल 17मा सबै बिउहरू के भएछ अरे, माटोमा डल्ला मुनि चाउरेर गयो, ढुकुटी उजाड भयो, पशुहरू पनि के गर्दैछ, कराउँदैछ, गाई गोरुको बथान पनि विचलित भएछ, भेडा बाख्राको लागि फर्कमा केही पनि थिएन, ओ केही पनि थिएन, सबै बिल्कुल नष्ट भएको थियो। 1866मा अलिबर्गस भन्ने ठाउँमा सल्लाहको दलले फसललाई स्वाट्टै खाइदिएको थियो। त्यति बेला अकालमा 2 लाख मानिसहरू मरेका थिए। यो अकाल थियो। यहाँ अब चार किसिमको सल्लाहले निमिट्यान्नै केही राखिदिएन प्रिय। गाई गोरु पनि हड्डी र छाला भयो, बुवा बुवा कराउँदैछ, पुजारीहरू कुही मारेर बसिरहेको थियो, वेदीमा केही चढाउन सकेन। हो, किसानहरू लज्जित भए, व्यापारीहरूको लागि अब एकदमै छँदै छैन त त्यो देशमा, कस्तो चाहिँ भयो होला। तर किन भन्दा जब तपाईँले योएलको 1:16 हेर्दाखेरि यहाँ के देख्छौँ भने योएलको आँखाले देखेको घटना हो कि खानेकुरा हाम्रो आँखाकै सामने नष्ट भएन र अब आनन्द र हर्ष परमेश्वरको भवनबाट गएन र। योएलले आफ्नो आँखाले देखेको थियो। त्यस कारणले गर्दाखेरि उनीहरूले भन्दै थियो, अगाडि हाम्रो आमाहरूले भन्नुहुन्थ्यो, नानी तिमीहरूले चामलहरू जताभावी नछर, खाना खाएर तिमीहरूले भक्कु नफ्याँक, एक दिन माना भरिन्छ र त्यो दिन एक दिन तिमीहरू भोकै हुन्छौ, यसरी प्रशस्त तिमीहरूले नफेक भनेर हाम्रो आमाहरूले भन्नुहुन्थ्यो। र अहिले त्यो समय आएन त, लकडाउनमा कामदाम छैन, मान्छेको भोक भोकै कस्तो अवस्थामा छ होला, तपाईँलाई भन्नु पनि पर्छ यस्तो कुराहरू। अनि आज परमेश्वरले योएलको किताबमा यो चार किसिमको सल्लाहले चाहिँ बिल्कुल खेत उजाड पारिदिएको हामीलाई देखाउँछौँ। अब तपाईँको ध्यानलाई म यतातिर ल्याउँदैछु, कहाँनिर भन्दाखेरि यहाँनिर योएलको तपाईँ सधैँ पढ्नु भएको हो 2:28 कहाँ अनिकाल अनि कहाँ आत्माको कुरा हेर्नुहोस् है। यहाँ योएलकै किताबमा हामी पढ्दैछौँ, 1मा पढ्दैछौँ, अनिकालले केही छैन। र फेरि 28मा, त्यसपछि म मेरो आत्मा सबैमाथि खन्याउने छु र तिनीहरूको छोरा छोरीहरूले भविष्यवाणी गर्नेछन्, तिनीहरूको बुढा मानिसहरू स्वप्नदर्शी हुनेछ र तिनीहरूको तन्नेरीहरूले दर्शन देख्नेछ। औ ती दिनमा तिमीहरूको दास र तिमीहरूको दासीमाथि म आफ्नो आत्मा खन्याउने छु। परमेश्वरको चरम उद्देश्यमा हामीले एउटा तथ्य पाउँछौँ कि उहाँले आफ्नो लोकहरूलाई आफ्नो आत्मा उडेली दिनुहुन्छ। यो परमेश्वरको सर्वश्रेष्ठ वरदान हो। यो भोजन र सुरक्षा भन्दा पनि असल कुरा हो। किन भन्दा परमेश्वरले आफै आप दिनुभयो। अनि यहाँ भन्दैछ प्रत्येक प्राणीलाई, दास मालिक गरिब धनी पढ नपढेको सबै सबै सबैमाथि मेरो आत्मा म तिमीलाई खनाइदिन्छु भनेर यहाँनिर भन्नुभएको छ। यहाँ हेर्नुहोस् त कति मिठो कुरा हामी पाउँछौँ यहाँनिर। अनि अचम्मै लाग्छ। र अहिले जो छ तपाईँ र म हामीहरू एकदमै प्रभुको आगमनको नजिकमा छौँ, कहिले पनि आउनुहुन्छ। किनभने संसारमा जुन कुरो घटनाहरू घटित भइरहेको छ हाम्रो आँखाले देख्दैछौँ। कस्तो चाहिँ हुँदैछ तपाईँलाई भन्नै पर्दैन, तपाईँहरू सबै जान्नुहुन्छ। सो अब त्यो सबै कुरालाई हामी लिएर आज तपाईँ र मसँग परमेश्वर के बोल्नु माग्नु हुँदैछ, यो सबै कुराबाट हामीलाई परमेश्वरले पवित्र आत्माद्वारा के भन्दै माग्नुहुन्छ। यहाँनिर अचम्मै लाग्छ के भन्दा कहाँनिर खडेरीको कुरा छ, सल्लाहले खाएर बिल्कुल नाश पारेको, फेरि यता फर्केर यता हेर्दा पवित्र आत्माको वरदान, पवित्र आत्मा सबैमाथि खन्याउँछु भन्ने प्रतिज्ञा। अनि यहाँ के देख्दैछौँ भने 30मा, अनि आकाश र पृथ्वीमा म अचम्मको काम देखाउने छु, अर्थात् रगत, आगो र धुवाका खम्बाहरू। रगतको खम्बा भनेको लडाई र हिंसाको चिन्ह हो। रगतको खाँबो भनेको लडाई र हिंसाको चिन्ह हो। कस्तो डरलाग्दो अहिले भइरहेको छ देख्नुहोस् त, अफगानिस्तानमा कति माया दया केही छैन, कस्तो भइरहेको छ सबै हामीले देख्दैछौँ। तर यहाँनिर देख्दै गर्दाखेरि हामी के पढ्छौँ भने परमप्रभुले त्यो महा र भयङ्कर दिन आउन अघि सूर्य अन्ध्यारो र चन्द्रमा रगतमा परिवर्तन हुन अघि हुनेछ परिवर्तन। अब यहाँ चाहिँ के छ भने परमेश्वरको पवित्र आत्माको दान र वरदान हामी सबैमाथि खनिसकेपछि चाहिँ यो कुराहरू हुनेछ। अहिले हामी जुन समयमा छौँ, हामी यस्तोमा छौँ जुन समय चाहिँ परमेश्वरले आफ्नो हातमा चाहिँ आफ्नो मण्डलीलाई सानो ठुलो सबै माथि नै परमेश्वरको आत्मा खनिएको छ। यीशु प्रभुले वचन दिँदै गर्दाखेरि म इजरायलको लागि मात्रै आएको भनेर परमेश्वरले भन्नुभएको थियो। प्रभुले वचन दिँदै गर्दा। तर अब यहाँनिर चाहिँ हामी योएलले चाहिँ के भन्दैछ भने सबैमाथि मेरो आत्मा म खनाउने छु भनेर हामी पाउँछौँ यहाँनिर। अब हामी यहाँनिर देख्दैछौँ परमेश्वरको आत्मा हामी सबैमाथि परमेश्वर के गर्नुहुन्छ? खनाउनुहुन्छ। अब हेर्नुहोस्, यो हामी रिभाइभल सेवाहरू गर्छौँ मण्डलीमा, आत्मिक जागृति सेवा। अनि जागृति पनि परमेश्वरले पठाउनुहुन्छ, किनभने उहाँले सबैमाथि मेरो आत्मा खनाउँछु भन्दै हुनुहुन्छ। अनि एउटा कुरा किन चाहिँ आत्माको विषय लिएर यहाँनिर खडेरीको विषयमा बताउनु हुँदैछ अनि कालको विषयमा बताउनु हुँदैछ, यो बहुत ठुलो कुराहरू हो हामी देख्छौँ यहाँनिर। अनि यहाँ यो चार किसिमको सल्लाहहरूले के गरे त अरे? हो आक्रमण गरे है, उफ्रिने सल्लाह, झुसुले सल्लाह, बगाले सल्लाह र काट्ने सल्लाह। जब हामी आत्मिक जागृति हुन्छ मण्डलीमा, हामी आत्मिक जागृतिको सेवाहरू गर्छौँ। प्रिय पवित्र आत्माले आत्मिक जागृति हामीलाई पठाउनुहुन्छ मण्डलीमा। त्यसको साथ साथै यो चार किसिमको सल्लाह पनि पसेको हामीलाई थाहा हुँदैन। चार किसिमको सल्लाह हाम्रो मण्डलीमा आत्मिक जागृति सँगसँगै यो चार किसिमको सल्लाह पसेको हामीलाई थाहा हुँदैन। अनि यो चार किसिमको सल्लाहले बडो डरलाग्दो काम गर्दै गरेको हुन्छ। अनि यहाँनिर यो उफ्रने सल्लाह जागृति भयो हो, भाषामा बोलिरहेको छ, चङ्गाइको सेवा भइरहेको छ, दर्शनहरू भइरहेको छ, पुरा अभिषेक बगेर गइरहेको छ। तर उफ्रने सल्लाहले पनि काम गर्दै गरेको छ। यो आत्मिक वरदान जब पाएपछि यो उफ्रने सल्लाह भनेको माथि उफ्रिने सल्लाह भनेको चाहिँ घमण्डको आत्मा हो। मैले यसो गरेँ, मैले त्यस्तो गरेँ, मैले त्यहाँ जाति पारेँ, मैले यस्तो गरेँ, मैले त्यो गरेँ, मैले घमण्ड धेरै कुरा तपाईँलाई मैले स्पष्टीकरण भन्नै पर्दैन। तपाईँहरू खुदै ज्ञानी हुनुहुन्छ, सेवाकाईमा भएको हुनुहुन्छ, तपाईँलाई थाहा पनि होला कतिवटा अनुभवहरू। तर यसरी चाहिँ प्रिय घमण्डको साथीहरूले पनि ओ तपाईँ त कहाँ हो, तपाईँ भन्दा त ऊ भन्दा त तपाईँ त भयङ्कर राम्रो बोल्दो रहेछ, भयङ्कर तपाईँ त अभिषेक हुन्छ, भयङ्कर प्रार्थना गर्ने रहेछ साथीले राम्रै। अनि त्यो सल्लाहले चाहिँ उफ्रने सल्लाहले साथीलाई चलाएर साथीले त्यसो गर्दा अब त्यो अर्को साथी सुन्ने चाहिँ हो साँच्ची नै त भन्ने उफ्रने सल्लाहले आत्मिक जागृति भित्र काम गर्दै गरेको हुन्छ प्रिय घमण्डले है। अनि बाइबलमा पनि चाहिँ घमण्ड पतन आउनुभन्दा अगाडि घमण्ड आउँछ भनेर। अनि अर्को सल्लाह के रहेछ अरे हेर्नुहोस् त, हो झुसुले सल्लाह, झुसुले सल्लाह अड क्या बिजाउने, कति सिकाउँदा पनि हुँदैन, कति सम्झाउँदा पनि हुँदैन, एकदम मलाई कसैको सल्लाह चाहिँदैन, मलाई कसैको केही पनि काउन्सिलिङ गरेको मलाई चाहिँदैन, म सबै कुरो एकदमै कसैसँग पनि यसरी सम्पर्कमा हुँ। हामी जति नम्र हुन्छौँ हामी त्यति अरूबाट सिकेर जान्छौँ। तर यो चाहिँ जसोले सल्लाहले नम्र भन्ने हुनु दिँदैन, त्यो भिजाउने हुन्छ। काउसो क्या काउसो, त्यो अलिकति लागेपछि कस्तो हुन्छ प्रिय। यो भित्र वरदानहरू अभिषेक भित्र यो सल्लाहले पनि काम गर्दै सुन्दैन नि, ट्याक्कै सुन्दैन। त्यो सल्लाहले त्यसलाई, त्यो झुसुले सल्लाहले नै त्यो काम गर्दै गरेको आफूलाई थाहा हुँदैन। कहिलेकाहीँ हामीले जति नै हामीलाई आत्माले चलाए तापनि कहिलेकाहीँ हामीहरू अरूहरूसँग सल्लाह गरेको, अरूहरूले सिकाएको हामीले सुन्नुपर्छ प्रिय। यसरी गर्नु हुँदैन। परमेश्वरको वरदान यसरी हो, आफूभन्दा ठुलो मान्छे, अनुभवी मान्छेलाई गएर पास्टरहरूलाई गएर सोध्नुपर्छ, हामीलाई यस्तो हुँदैछ, कसो के हो, मलाई सिकाउनुहोस्। मान्दैन सिक्नु। ओ म त एकदम भरेर आएँ आत्माले, तर आज बिचरा त्यो झुसले सल्लाह गरेको थाहै हुँदैन। अनि अर्को चाहिँ हो बगाले सल्लाह। प्रिय तपाईँ र मैले पहिला कोरिन्थी 1:11 म पावलको हो, म पत्रुसको हो, म ख्रिस्टीय हो, दल दल थियो। पावललाई कति साह्रो परेको थियो, भिन्न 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 दलबन्दी भयो। बडा डरलाग्दो ग्रुपिजम। जहाँ मण्डलीभित्र दलबन्दी हुन्छ ग्रुपिजम, त्यहाँ मण्डलीमा विभाजन भन्ने कुरा आउँछ। आत्मिक जागृतिले त एकतामा आउँछ, क्षमामा आउँछ, प्रेममा आउँछ, एक दुसरालाई सिक्ने कुराहरू। तर यहाँ त्यसको साथसाथै चार किसिमको सल्लाह पसेर हाम्रो आत्मिक जागृति भएको बेलामा त्यसले भित्रभित्रै खाएको प्रिय हामीलाई। अर्को कुरा काट्ने सल्लाह। हामीहरू मिटिङमा बस्छौँ, मिटिङ त हुन्छै हुन्छ मण्डलीमा, परिवारमा पनि हुन्छ, सरसल्लाह हुन्छ, यसो गरौँ त्यसो गरौँ यसो गरौँ, जुरुक्क उठ्यो यो हुँदैन, मेरै नै ठिक छ, मैले जे निर्णय गरेको छु त्यो ठिक छ, यो हुँदैन, म एकदम यहाँदेखि हल्लिँदिनँ, कसै सबै खामोस, के गरोस् त, झगडा गर्नु भएन। यस्तो सल्लाह सल्लाहै मान्दैन। त्यही एउटै हो, झसुले सल्लाह र काट्ने सल्लाह, बगाले सल्लाह, उफ्रने सल्लाहले गर्दाखेरि चाहिँ हो परमेश्वरले आफ्नो आत्मा, पवित्र आत्मा परमेश्वरले पठाउनुहुन्छ, हामी पाएका छौँ। तर कतिपल्ट यो कुराले पस्यो भने हाम्रो जीवनमा आत्मिक खडेरी आउँछ। आत्माको काम हुँदैन पवित्र आत्मा। जुन कुरो परमेश्वरले उहाँको आत्मा खन्याएर मण्डलीसँग जे कुरो परमेश्वर चाहनुहुन्छ त्यो कुरा परमेश्वरको इच्छा पुरा हुँदैन। किन भन्दा यो सल्लाहहरूले खाएको कुराहरू हुन्छ। यो डरलाग्दो कुरा हो, आत्मिक खडेरी भनेको डरलाग्दो कुरा। तपाईँ र मैले पढेकै छौँ त। यहाँनिर हेर्नुहोस् त, आमोसमा म पढ्दैछु, तपाईँको ध्यानलाई म ल्याउँदैछ। आमोसको 8 अध्यायको 11 परमप्रभु भन्नुहुन्छ, हेर यस्ता दिन आउँदैछ जब म देशमा अनिकाल ल्याउँछु। अनिकाल जुन चाहिँ न त अन्नको न पानीको, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल। तिनीहरू परमप्रभुको वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रमा र उत्तरदेखि पूर्व समुद्रमा घुमफिर गर्नेछन् र यताउता दौडिनेछ, तर तिनीहरू त्यो पाउनु छैन। वचनको अनिकाल तपाईँ र मलाई थाहा छ यो कुरा। एलिया अगमवक्ताको सामनेमा त्यो दिन त्यति साह्रो परमेश्वरको दर्शन पनि पुग्दैन थियो। जत सानो सामुएल 3 वर्षको त्यहाँ गएको थियो। एलीको अगमवक्ताको उसमा अधीनमा सामुएल नानी बढ्दै थियो, उसले त्यहाँ सेवा गर्दै थियो भनौँ। त्यति बेला उस्तो परमेश्वरको दर्शन पनि पाएको थिएन अनि अगमबानी पनि पाएको थिएन भनौँ। इजरायलको लागि ढोका बन्द, ढोकै बन्द भएको जस्तो। जुन दिन परमेश्वरले हे सामुएल सामुएल भनेर आवाज गर्दा सामुएलले हजुर भन्नु लाउँदाखेरि त्यति बेला स्वर्गको ढोका खोलिएको थियो। त्यहाँदेखि यता आएको आएको फेरि बिचमा बन्द भएको थियो। जब चाहिँ यहुनाले प्रचार गर्दै थियो त्यति बेला फेरि यहुनाबाट फेरि प्रोफेसी सुरु भयो। त्यो दिनमा वचनको अनिकाल भनेपछि वचन पनि पाउँदैन, अगमबानीहरू पनि बन्द भएर जान्छ। आमोसको किताबमा हामी पढ्यौँ। यो सोच्ने समय बडा सोचनीय समय हो प्रिय। हामीलाई जब परमेश्वरको पवित्र आत्माको वरदान दिएपछि हामीले यो वरदानलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने कुराहरू हामीलाई परमेश्वरले प्रभुसँग हामी माग्नुपर्छ। अनि यहाँनिर अब त्यही माया लाग्दो कुरा, यहाँ यस्तो कुराहरू हामी देख्दैछौँ, हेर्नुहोस् त। तरै पनि अब फेरि अलिकति तपाईँको ध्यानलाई खडेरीकै विषयमा ल्याउँछु। आउनुहोस्, यर्मायामा लाँदैछु। आउनुहोस् त, यर्मायाले फेरि के भनेको छ हामीलाई? यर्माया 14 तपाईँले सधैँ पढ्नु भएको वचन हो। आउनुहोस् यर्मिया 14। यो पढ्दै गर्दा, यो हेर्दै गर्दा तपाईँ र मैले घरानालाई सम्झ्यौँ, मण्डलीलाई सम्झ्यौँ है। पढ्दै गर्दाखेरि ओ मेरो मण्डलीमा कस्तो अवस्था छ, मेरो घरानामा मेरो कस्तो अवस्था छ भन्दै हामी आफैलाई, आफ्नो मण्डलीलाई, पास्टर बाबुहरूले आफ्नो मण्डली आफैलाई अहिले यस समयमा हामीहरू सम्झना गरौँ है। खडेरी, यो वचन पढ्दामा यति साह्रो यति साह्रो रोएको छु, यति साह्रो रोएको छु, मलाई यति साह्रो हृदयभित्र मलाई टच गर्छ, हार्ट पेन हुन्छ मलाई। यहुदामा भएको खडेरी, यर्मियाको 14, खडेरीको विषयमा यर्मिया कहाँ आएको परमप्रभुको वचन। यहुदा विलाप गर्छ र त्यसका मूल ढोका दुर्बल भएका छ, त्यसका मानिसहरू भुइँमा बसेर शोक गर्छ। यरूशलेमको छिचाइ आकाशसम्म पुगेको छ। यरूशलेमको छिचाइ, सुस्केरा, वेदना, ओ प्रभु भनेर पानी पिउनु नपाउँदा मरुभूमिमा मान्छे कस्तो हुन्छ, पानी पिउनु तिर्खा लाग्दाखेरि, पानी नहुँदाखेरि कस्तो चाहिँ हुन्छ, तिर्खाले घाँटी सुकेर त्यही चाहिँ अब यरूशलेम माथि पुग्यो। यरूशलेमले आफ्नो छोराछोरीको दशालाई हेर्दैछ, इजरायलको दशालाई हेर्दैछ। यहुदामा परेको खडेरीले गर्दा के भन्दैछ हेर्नुहोस् यहाँनिर 3 मा, किन चाहिँ रुँदैछ, किन आहे भर्कर, किन सुस्केर हाल्दैछ? 3 मा त्यसका भारतदारहरू आफ्नो नोकरलाई पानी लिन पठाउँछ, तिनीहरू कुवामा आउँछ तर पानी पाउँदैन, तिनीहरू आफ्नो भाँडाहरू रितै लिएर फर्किन्छ। भाँडा नोकरहरू आयो भाँडा लिएर, कुवामा त पानी छैन, भाँडा रित्तै। तपाईँ र ममा भएको आशिष, प्रचुर मात्राको आशिषलाई दिनुभएको हामीलाई वरदानहरूद्वारा अघि हामी पढ्दै थियौँ। यो आशिष चाहिँ हामी कुवा जस्तो बगी जाने नदी खोला जस्तै अरूहरूले हाम्रो जीवनमा आएर प्रशस्त लिएर सिकेर उनीहरूको हाम्रो हामीसँगको सेवकाईमा सङ्गतिमा जीवन परिवर्तन भएर उनीहरू गएर आफ्नो मण्डलीमा शोभायान भओस्, परिवारमा अभिषेक र आशिष। ओ यहाँनिर त तिनीहरू आए, उनीहरूकोमा छँदै छैन पवित्र आत्माको कुरा, पवित्र आत्माको वरदानै छैन, न दर्शन छ, न केही पनि छैन। त्यसकारण तिनीहरू आयो नि भाँडा लिएर, हामी पाउँछौँ कि, हामी पाउँछौँ कि। प्रिय तपाईँ र मेरो पुरै मण्डली आत्माको भरपुरी भएका छौँ भने हिजो अस्ति भर्खर ब्याप्टिजम भएर नयाँ विश्वासी आउँछ, महिना दिनमा अन्य भाषा बोल्नु सुरु गरिहाल्छ। जस्तो तपाईँले सेवा गर्नुहुन्छ परमेश्वरलाई शरीर प्राण आत्मा दिएर, त्यो भाइ बहिनी त्यही लाइनमा आउँछ। तर आज तपाईँ र मेरोमा छँदै छैन भने त्यो भाइ बहिनीले के लाउँछ? आत्मिक खडेरीको बारेमा बोल्दैछु म यहाँनिर। अघि हामीलाई युएलबाट परमेश्वरले हामीलाई बोल्दै हुनुहुन्थ्यो, अन्नको अनिकाल हुँदा चल्लाले खाएर त्यो कस्तो भयो, कति मर्यो होला, कस्तो भयो। र अहिले चाहिँ हामी पवित्र आत्माको खडेरी, हामीमा आत्मा छैन भने खडेरी कस्तो हुन्छ त्यो विषयमा यर्मया रुएको थियो। यर्मयाले भन्छ, म रुएर यति बेसी इजरायलको लागि रुने थिएँ, मेरो आँसुले नै मेरो छाप्लोसम्म बगेर गए, म चुर्लुम्मै आँसुमा डुबेर म रुने थिएँ। परमेश्वरले यर्मयालाई भन्नुभयो, यर्मया रुनै सकेन, यहाँ चित्कार थियो, यहाँनिर बुझ थियो, आँसु बरित्र झार्नु कोसिस गरे, यहीँ भुली भुली मर्यो, यहीँ भुली भुली उसको आकांक्षाहरू यहीँनिर थियो प्रिय। तर हामी के भन्छौँ यर्मयालाई, तिमीहरू आमाहरू बोलाऊ, तिम्रो लागि रुइदिन्छ, राष्ट्रको लागि रुइदिन्छ। अच्छा, त्यो कुरा त्यहाँ। अब यहाँनिर यर्मया रुएको थियो। प्रिय यर्मयाले देखेको थियो इजरायलको आत्मिक खडेरी परेको अवस्थालाई। फेरि 4मा देशमा पानी नपरेकोले गर्दा जमिन चिरा चिरा परे, किसानहरू लज्जित भएर आफ्नो मुख ढाक्छन् पानी नपरेको कारण। अनि हामीलाई थाहा छ पवित्र आत्मा पानी जलसँग तुलना गरिएको छ। हो लज्जित भयो, हो अलमल्ल पर्यो, देशमा पानी नपरेको कारणले किसानहरू लज्जित भएर आफ्नो मुख ढाक्छ, पानी छैन। अर्को तल घाँस नभएकोले जङ्गलको मुडुली मृगले आफ्नो भर्खर जन्मेको बच्चालाई छोडेर जान्छ। मुडुली मृगले आफ्नो नानीलाई साह्रै माया गर्छ। नानी जन्मियो मानव भूमिमा, नानी जन्मियो, मुडुली मृगले हेर्दैछ घाँसै छैन, मेरो नानी त घाँस एउटै छैन, खालि बालुवा मात्रै छ, के घाँसै छैन। अब मेरो नानी कसरी चाहिँ घाँसै छैन के खाएर बाँच्छ होला, पानी छैन के खाएर बाँच्छ होला, यो मरेको म देख्नु चाहदिनँ भनेर ती जन्माएर गयो। तपाईँ र म आउँदो नानीहरू, हाम्रो छोराछोरी, नाता नातिनी, हामी जुन मण्डलीमा छौँ प्रिय, तपाईँ र मैले पानी भरपुर अभिषेक भएको जग्गामा हामीले हाम्रो नानीहरू जन्माउँदैछौँ कि खडेरी परेको दशा भएछ हाम्रो मण्डलीमा, जसमा हाम्रो नानीहरूले केही पनि पाउँदैन। कस्तो ठाउँमा जन्माउँदैछौँ? तपाईँ र मैले गरेर सेवा लिएर मण्डलीमा आत्मिक जागृति, मण्डलीमा जागृति पठाऊ भनेर प्रार्थना गर्नु गल्ती हो। मेरो जीवनबाट सुरु गर्नुहोस् भन्नुपर्छ हामीले प्रत्येकले जागृति। अनि जागृतिको अर्थ जब हामीलाई थाहा हुन्छ, जागृति छैन भने चाहिँ मण्डलीमा अनिकाल पर्यो भने चाहिँ, आत्मिक खडेरी पर्यो भने हाम्रो नानीहरूको दशा हुन्छ। अहिले यस्तो समयमा नानीहरू धार्मिक मार्गमा कसरी हिँड्ने, जहाँनिर यस्तो गतिविधि छ म तपाईँलाई सक्दिनँ, नानीहरू घन्टौँ केमा व्यस्त छ। त्यसकारण प्रिय, हाम्रो पश्चात हाम्रो नानीहरूको अवस्था कस्तो हुन्छ, प्रभुको आगमन नजिक छ। जवानहरू छ, वनगधा नाङ्गो डाँडामा उभिएर स्याल झै हावाको निम्ति हाँप्छ, हरिया घाँसपात नभएकोले तिनीहरूको आँखा तिर्मिराउँछ। जवानहरू, हाम्रो मण्डलीको जवान छोराहरू, जवान छोरीहरू। अनि हामीलाई थाहा छ पशुमा वनगधा एकदमै बलियो हो, गयो डाँडामा स्याल जस्तो हाँप्दैछ। किन हाँपेको भन्दा पानी पनि छैन, हावै त छैन। अब घाँसपात भए पो यसरी हल्लिएर हावा आउनु, एउटै पत्ता हरियै छैन। कारणले गर्दाखेरि हावा छैन, हरियो घाँसै पात छैन, तिनीहरू कमजोर भए। मण्डली हरियो भरियो अदनको बगैँचा जस्तै हुनुपर्छ। मण्डली गलाती 5:22 को फलले लटरम्म भएको हुनुपर्छ। प्रिय, तपाईँ र म के को लागि रुँदैछौँ? यसकारण हामीले, तपाईँ र मैले यो आत्मिक खडेरी पर्दा कस्तो हुन्छ यो कुरा चाहिँ परमेश्वरले योएलको किताबमा हामीलाई बताउनु हुँदैछ। फेरि तपाईँहरूको ध्यानलाई म योएलमा ल्याउँदैछु, आउनुहोस् हेर्नुहोस्। अब यस कारणले गर्दाखेरि तपाईँ र मैले यहाँनिर पढ्दा जब योएलको 2:8 27 मान्छेहरूले प्रभुले भन्नुभयो, 12मा पढ्नुहुन्छ तपाईँ होइन, यहाँनिर पढ्दै पढ्दै ल्याउँदा कसले जान्दछ उहाँ दुखित भएर आफ्नो मन बदलेर आशिष दिनुहुन्छ र परमप्रभु तिमीहरूको परमेश्वरलाई तिमीले चढाउने अन्न बलि अर्ध बलिका निम्ति अन्न प्रशस्त गरिदिनुहुन्छ। 15 सियोनमा तुरै फुक, उपवास बसिराख्ने दिन अलग गर, महापवित्र सभा बोलाऊ, किनभने मानिसहरू भेला गर, समुदायलाई शुद्ध पार, बुढापाकालाई जम्मा गर, नानी र दुधमुखी बालकलाई बटुल, बेहुला आफ्नो कोठाबाट र बेहुली आफ्नै भित्री कोठाबाट बाहिर निस्कुन्। योएलले अब यहाँनिर पश्चातापको बारेमा आह्वान गर्दैछ। अब यो अवस्था देखेर पश्चातापको बारेमा आह्वान गर्दैछ। र अब हामी तपाईँ र मैले पढ्दाखेरि हामीले योएलको यो चार किसिमको सल्लाहले अनिकाल ल्याएको, अनि पढ्दै गर्दा पवित्र आत्माको वरदान दिँदै हुनुहुन्छ, खनाउनु पनि भयो। अनि तर उताबाट पढ्दा आमोसमा पढ्दा वचनको अनिकाल हुन्छ, त्यो पढ्यौँ। अनि यता यर्मियामा हेर्दा खडेरीको विषयमा हामी पढ्यौँ। अब दूत मुख्य बालकलाई बोलाऊ, बेहुला र बेहुलीलाई पनि भित्र कोठाबाट बोलाऊ। योएलले व्यवस्थाको खण्डन गरेको होइन। व्यवस्थाको 24:5 पढ्दा नवविवाहित भर्खर बेहुलालाई कुनै भार नदिनु, एक वर्षसम्म उसलाई त्यो के अरे सिपाहीमा भर्ती गर्नु नगर्नु जानु, भारहरू पुरा नदिनु, एक वर्षसम्म बिहा गरेको आफ्नो स्त्रीसँग आनन्द मनाओस् भनेर व्यवस्थाको 24:5 छ। तर योएलले व्यवस्थाको वचनलाई खण्डन गरेको होइन, तर उसले त्यो मण्डलीको अवस्था सिचुएसनलाई हेरेर आओ हामी सबै पश्चाताप गरौँ, यो बेहुला र बेहुलीलाई पनि भित्र कोठाबाट आइज पश्चाताप गर। बेहुला बेहुली आयो, बेहुला पनि पवित्र आत्माले भरेको, बेहुली पनि पवित्र आत्माले भरेको, त्यो स्वाद पाएको। अनि उनीहरूले भन्छ, प्रभु तपाईँको आत्मा छैन भने हामी आफै आएका छौँ। रुथले भनेको थियो, तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको प्रजा मेरो प्रजा, तपाईँ जहाँ मर्नुहुन्छ त्यही म छु, तपाईँको लोक मेरो लोक भनेको थियो रुथले। यो अब नयाँ बेहुलीले पनि तपाईँको मण्डली मेरो मण्डली, तपाईँको प्रजा मेरो प्रजा, तपाईँको लोक मेरो लोक, आफ्नो श्रीमानलाई भर्खर बिहा गरेको बेहुलीले तपाईँले जस्तो बोझ र दर्शन मण्डलीको लागि राख्नुहुन्छ त्यो बोझ र दर्शन म पनि लिन्छु। आऊ हामीहरू दुईजना पश्चाताप गरौँ र आउँदो दिनमा हाम्रो जन्मिएको नानीहरू चाहिँ पुरै आत्माले भरिपूर्ण हुँ, आत्मामा हामी हुर्काउँ, हामी दुई आमा बाउ भएर हामी यो हाम्रो गर्भमा नानी आउनु भए अब हामी पश्चाताप गरौँ भनेर प्रिय परमेश्वरले यो बेहुला र बेहुलीलाई देशको अवस्था हेरेर तपाईँको मण्डली अवस्था कस्तो छ, मेरो मण्डली अवस्था कस्तो छ, परिवारको अवस्था कस्तो छ, मेरो आफ्नै जीवनको अवस्था कस्तो छ, खडेरी पो पर्दैछ। परमेश्वरको आत्मा, पवित्र आत्मा। त्यस कारणले गर्दा मिठो कुरा, साँचो पश्चाताप गरेको कारणले मिठो कुरा भन्दै हुनुहुन्छ। हेर्नुहोस् त कति राम्रो कुरा परमेश्वरले भन्नुभयो। अनि यहाँनिर पुजारीहरूलाई पनि भन्दै हुनुहुन्छ, पुजारीहरू अर्थात् परमप्रभुका सेवकका दलान र वेदीका बीचमा रहन् र तिनीहरू भन्नु, हे परमप्रभु आफ्नो प्रजालाई दण्ड नदिनुहोस्, आफ्नै प्रजाले गिला हुनु नपरोस्, अब अन्य जातिले तिनीहरूमाथि शासन गर्न नपरोस्, तिनीहरूको परमेश्वर कहाँ छ भन्ने अन्य जातिले किन भन्न पाउने। कति राम्रो कुरा, पुरा पवित्र आत्माले भरपुर भएर मण्डलीको गुरुबाहरूले, पास्टर बाबुहरूले, हे परमेश्वर आज मेरो भाइले 10 जना आत्माहरू लिएर आएको छ, तपाईँले भन्नुभएको पहिलो आज्ञालाई पुरा गरौँ, जाऊ संसारमा गएर सुसमाचार प्रचार गर, पिता पुत्र पवित्र आत्माको नाममा ब्याप्तिस्मा तिनीहरूलाई चेला बनाऊ। 10 जना यो मेरो भाइले, मेरो यो आमा, हाम्रो मण्डलीको मेरो आमाले, प्रार्थना गर्ने आमाले, ओ हराइसकेको मण्डलीदेखि ब्याकस्लाइड भएको सबै हुरुरु फर्केर आयो, प्रभु धन्यवाद भनेर वेदीमा उठेर पास्टर बाबुहरूले हात उठाएर महिमा र प्रशंसा दियोस्। हामीमा भएको वरदानद्वारा मण्डलीको वृद्धि हुनुपर्ने, तर हामीमा भएको वरदानद्वारा झुसुले किला, उफ्रिने किला, सल्लाह बगाले सल्लाह, काट्ने सल्लाहले खाएको हामीलाई थाहै भएन। यसकारण प्रिय, यो कुरा हाम्रो जीवनमा तपाईँ परमेश्वरको आत्मामा काम गर्दै हुन्छ भनेर प्रेज the Lord. तर बेला बेला यसलाई पनि हामी, मलाई कतै उफ्रिने सल्लाह चाहिँ छुएको छैन, ऊ कति राम्रो यस्तो त्यस्तो, त म त कतै मलाई बगाले सल्लाहले, कतै झुसुले सल्लाहले, कतै काट्ने सल्लाहले यस्तो कुराहरू आयो भने चाहिँ आत्मिक जागृति के हुन्छ? हुँदैन, खडेरी पर्छ यो कुराको लागि। यसकारण परमेश्वरले भन्दै हुनुहुन्छ, प्रभु डाही हुनुभयो। 18मा मिठो कुरा, अब अरूले खिसी गर्नु पाउँदैन, यो मण्डलीमा केही पनि छैन, आत्माको कामै छैन भन्नु पाउँदैन। प्रभु डाही हुनुभयो। ओ परमेश्वरले भन्नुभयो, आफ्नो प्रजालाई यसो भन्नुभयो, हेर म तिमीहरूको अन्न दाखमद्य तेल पठाइदिनेछु, तिम्रो तृप्त हुनेछौ, अन्य जातिको बिचमा तिमी कुल्ला हुनु पर्दैन। हेर्नुहोस् 21 पढ्दैछु, 2:21, हे देश नडराऊ, खुसी भएर रमाहट गर, किनभने परमेश्वरले ठुला ठुला काम गर्नुहुनेछ। आमेन। हे जङ्गलका पशु नडराऊ, किनभने वनका खर्कहरू हरिया भएका छन्। आमेन। रुखका फलहरू लाग्नेछ, नेभाराको बोट र दाखको बोटले प्रशस्त फल दिनेछ। गलाती 5:22 को फलहरू हाम्रो जीवनबाट कलम काट्दै सार्दै, बिउ लाँदै छर्दै, हालेलुया। यसै कारण मिठो कुरा यहाँ हेर्नुहोस् त के भन्दै हुन्छ 23मा, अब हे सियोनका बासिन्दाहरू खुसी हव र परमप्रभु आफ्ना परमेश्वरमा रमाहट गर, किनभने उहाँले अघिल्लो झरी जति चाहिन्छ उति तिमीहरूलाई दिनुहुनेछ, तिमीहरूका निम्ति वर्षा ल्याउनुहुन्छ। अघिल्लो झरी र पछिल्लो झरी, पहिलाको झरी वर्षाउनुहुनेछ। त्यही हो योएलको 2:28। अहिले हामी अन्तिम समयमा आएका छौँ। प्रभु तपाईँको सेवाको लागि म समर्पित हुँदैछु, मलाई दोबारा अभिषेक गर बाबु। तपाईँ योएलको 2:28-29 पद पुरा गर्नुहोस् प्रभु। म आफ्नो मण्डलीमा खडेरी पर्नु दिन्न आत्माको, मेरो परिवारको लागि रुनेछु, मेरो भाइ बहिनीको लागि रुनेछु, मेरो मण्डलीको लागि रुनेछु। प्रभु तपाईँको आत्माले पुरा अभिषेक गर्न। अनि परमेश्वरको आत्माले अभिषेक गरेपछि हाम्रो नानीहरूमा अभिषेक भएपछि पाप मार्गदेखि बाँच्नेछ, किनभने परमेश्वरको आत्मा उनीहरूमा रहेको कारणले परमेश्वरले उनीहरूलाई व्यवस्था, नयाँ व्यवस्था अर्थात् पवित्र आत्मा उनीहरूमा आउनेछ अनि उनीहरूले सत्य के हो भनेर जान्नेछ अनि सत्यले उनीहरूलाई छुटकारा दिनेछ। पापको कामदेखि उनीहरू गर्नुदेखि डराउनेछ। पवित्र आत्मा मान्छेको जीवनमा आएपछि परमेश्वरको डर र भय हुनेछ अनि परमेश्वरलाई भक्तिपूर्ण जीवन दिनुहुनेछ। प्रिय, यसकारण हामी कस्तो समयमा छौँ अब मण्डलीमा? यसकारण यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ अब पहिलाको भन्दा पनि बेसी झरी परमेश्वरले पठाउँदै हुनुहुन्छ। तब खलाहरू, यो प्रतिज्ञा हो 2:24, तब खलाहरू अन्नले भरिनेछ, रसकुण्ड दाखमद्य र तेलले भरि पोखिनेछ। अब म तिमीहरूलाई त्यो वर्षा भरिदिनेछु जो काट्ने सल्लाह, बगाले सल्लाह, उफ्रिने सल्लाह, अर्थात् मैले तिमीहरूको विरुद्धमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो। तिमीहरू प्रशस्त खाएर तृप्त हुनेछौ। तिमीहरूको निम्ति उदेकको काम गर्नुहुने परमप्रभु आफ्नो परमेश्वरको नाउँको प्रशंसा तिमीहरू गर्नेछौ र मेरो प्रजा फेरि कहिले लज्जित हुने छैन। अब म इजरायलमा को बीचमा छु भने तिनीहरूले जान्ने छौ। अझै पढ्दै तलखेरि अन्तमा हामी पढ्छौँ, त्यसपछि मेरो आत्मा सबैमाथि खनाउने छु र तिमीहरूको छोराछोरीले भविष्यवाणी गर्नेछ, तिमीहरूको बुढा मानिसले सपना दर्शी हुनेछ र तिमीहरूको बुढेलीले दर्शन देख्नेछ। अब ती दिनमा तिमीहरूका दास र तिमीहरूका दासीमाथि म आफ्नो आत्मा खन्याउने छु। यो अब अन्तिम समयमा पुरा पवित्र आत्माले काम गर्दै हुनुहुन्छ। बाटो बाटो मान्छे हेली हुँदा चाहिँ हेर्नुहोस् त, हामीले कति हेर्दैछौँ मोबाइलद्वारा, कस्तो कस्तो बिमारीहरू जाति भइरहेको छ, मरेको मान्छेहरू उठिरहेको छ, सारा मान्छेहरू घोडा देखिरहेछ। प्रभु तपाईँ यहाँ हुनुहुन्छ, पवित्र आत्मा आगो हुनुहुन्छ, त्यो सबै मैला कुचैलालाई जलाइदिनुहुन्छ, तिनीहरू चङ्गाई हुँदैछ, बाटो बाटो प्रभुको नाममा घुँडा टेक्दैछ, अन्य जातिले परमेश्वरको महिमालाई देख्दैछ। प्रिय, अब यो दिन एकदमै पवित्र आत्माको कामको दिन हो र तपाईँ र मैले चाहिँ होसियारी हुनु पर्यो। हामीलाई परमेश्वरको आत्माले काम गर्दै गर्दा मेरो जीवनमा यो चार किसिमको सल्लाह आउनु दिनु हुँदैन। बेला बेला हामी आफै मनन गरेर बेला बेला आफैलाई मेरो कुन चाहिँ सल्लाहले खाँदैछ कि मलाई कहाँ लाँदैछ, हामीले आफैले तिमी आफैले आफैलाई जाँच्छ, तिमीलाई अरूले जाँच्नु नपरोस् भन्छ बाइबलमा।
यसकारण बेला बेला हामी आफैलाई जाँच्ने छौँ प्रिय। त्यस कारण ईश्वरले भन्दै हुनुहुन्छ मिठो कुरा। यहाँ हेर्नुहोस् त, फेरि म तपाईँलाई 3:18मा, अनि त्यस दिन पहाडबाट मिठो दाखमद्य चुनेछ र डाँडाहरू दुधले बग्नेछ, यहुदाका सबै खोला नालाहरू पानी बग्न थाल्नेछ र परमेश्वरको भवनमा एउटा मूल फुटेर सित्थिमको बेसीलाई भिजाउनु हुनेछ। तपाईँको जीवनमा पानीको मूल फुटेर त्यो यति डरलाग्दो अभिषेक बढेर जानेछ। यो दिन आउँछ, अभिषेक त बढ्ने हो, अभिषेक कहिले पनि घट्दैन। र आज हामीलाई परमेश्वरले अब आउँदो दिन त अगमबानी वचन पुरा खाइराख्नु पर्यो, लिइराख्नु। आउँदो दिन हुनसक्छ हाम्रो आफ्नो बाइबल हुन्छ कि हुँदैन, हामी कस्तो अवस्थामा हुन्छौँ त्यति बेला हामीले वचनहरू यहाँ लिइरहेको छ, पुरा बाइबल स्टडी गरेर वचन खाइरहेको छौँ भने हामीले त्यति बेला चाहिँ ऊँटले निकालेर उगुलेर खाएको जस्तै हामी त्यति बेला त्यो सम्झना गरेर त्यो वचनले हामीलाई ढाडस दिन्छ, अरूलाई हामी ढाडस दिन सक्छौँ। बाइबल हामी पुरा वचन चाहिँ जति सक्दो प्रभुसँग प्रार्थना गर्दै हामीले अध्ययन गर्ने समय हो। र त्यस कारणले गर्दा प्रिय, एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु। हेर्नुहोस्, जवान हुँदा नै, आँखा राम्रो हुँदा नै बाइबल पढ्नुपर्छ, कान राम्रो हुँदा नै वचन सुन्नुपर्छ। यो राम्रो हुँदा नै हामीले परमेश्वरको वचनलाई अब बुढेसकालमा भएपछि त जिब्रो पनि फड्कार्ने। म त अब 80 वर्ष पुग्नु आँटेको छु, आजकल त मेरो त यो जिब्रो पनि लरबरिन्छ, बोल्दा पनि आवाज थिर्लिङ गर्ने हुन्छ, बोल्नु पनि सक्दैन। बाइबल पढ्नु आँखाले भ्याउँदैन, सुन्नु कानले कान बहिरा हुन्छ। यसकारण हाम्रो जीवनमा शरीरको इन्द्रियले काम गर्दा नै हामीहरू सबै कुरो भण्डारमा सञ्चय गरेर राखौँ। प्रिय, त्यो समय आउँछ जब उनीहरू आउँछ, कुवाको पानी लिएर पानी खानु आउँछ। हामी तपाईँ र मैले पुरा वचनहरू खाएको छैनौँ भने तिनीहरूलाई हामी केही दिनु सक्दैनौँ, तिनीहरू रितै फर्केर जान्छ। हामी आफै आफैलाई आफ्नो जीवनमा आत्मिक खडेरी हुनु दिनु हुँदैन। र हामी हाम्रो जीवनमा बाँचुन्जेल आफ्नो सारा मण्डलीको लागि आँसुमा उपासमा भरसक्दो आफ्नो मण्डलीलाई बलियो बनाएर परमेश्वरको घरमा हामी जानुपर्छ। त्यसपछि जान्नुहुन्छ आँसुको पैँचो आँसुमा दिया जान्छ। तपाईँले पृथ्वीमा जुन नापले तैँले नापिस् त्यही नापमा नापिनेछ। पृथ्वीमा तपाईँले जस्तो प्रकारको सेवकाई गर्नुभयो प्रभुको लागि, अनि तपाईँ म हामी जब परमेश्वरको घरमा जान्छौँ, हाम्रो नानीहरू एक देश विदेश कहाँ जान्छ जान्छ, हुनसक्छ त्यहाँ मान्छेहरू विश्वासी नभएको ठाउँमा पो काम लिएर जान्छ कि भन्नु सकिँदैन। त्यति बेला परमेश्वरले यो छोरा र छोरीले खोज्दै खोज्दै उनीहरूले कस्तो वचन प्रचार गरेको थियो, सङ्गति दिएको थियो गएर, अब उसको नानीहरू सङ्गति बिना त्यहाँ छ, म त्यहाँ मानिस पठाउँछु। फलानाले यति साह्रो रोएर मण्डलीको लागि प्रार्थना गरेको थियो, आज उसको छोराछोरी ऊ छैन संसारदेखि, मेरो घरमा आएको छ र उसको छोराछोरीको लागि म रुने पठाउँछु। त्यही हो प्रशस्त सहकालमा हामी बटुल्ने कुरा, हामी बटुल्ने कुरा, हामी बटुलिराखौँ। हाम्रो आउँदो पुस्ताको लागि हामी बटुलिराखौँ हाम्रो मण्डलीको लागि। मण्डली जीवनको सर्वश्रेष्ठ धन हो। घरको जग्गा जमिन धन सम्पत्ति भन्दा पनि ठुलो मण्डली हो। ख्रिस्टको दियालाई बलियो बनाउनु तपाईँ र मैले भएको वरदानद्वारा सोअप गर्ने होइन, तर परमेश्वरको आत्माको वरदानद्वारा मण्डलीभित्र कस्तो काम हुँदैछ, मण्डली कतिको वृद्धि हुँदैछ, मण्डली कतिको आशिष हुँदैछ, हामी यस्तो किसिमको काम गरिराखौँ सेवा, त्यसमा हाम्रो आउँदो पुस्ता पनि तपाईँले छोडेको पाइलामा परमेश्वरले हारुनको लौरोमा कोपिला लागेको थियो, मुर्झाएन नि, अनि मन्ना पनि बटुलेर त्यो सन्दुकभित्र राखेको थियो। हारुनको लौरो अनि मन्ना, किन भन्दा त्यो लौरोमा सधैँ कोपिला लाग्थ्यो। इजरायलीहरूले सम्झना गर्नु, मोशाले त्यो लौरोद्वारा लाल समुद्र फाटेको थियो, यो लौरोद्वारा 10 विपत्तिबाट हामीलाई छुटकारा दिएको थियो, यो लौरोद्वारा अगुवाई गरेको थियो भनेर त्यो सम्झना इजरायलीले पुस्तौँ पुस्ताको लागि सम्झनाको लागि हामीलाई उदाहरणमा 40 वर्षसम्म स्वर्गबाट मन्ना दिनुभएको थियो भनेर त्यो सम्झना गरेर हाम्रो परमेश्वरले हाम्रो आउँदो पुस्तालाई पनि मन्ना दिनुहुनेछ, हाम्रो परमेश्वरले हाम्रो आउँदो पुस्तालाई पनि अगुवाई गर्नुहुनेछ भनेर इजरायलीले सम्झना गरेको हो। अनि आज तपाईँ र मैले गरेको सेवकाई, हामी माटोमा जाँदा पनि मान्छे आएर मण्डलीकोले मट्टी दिँदाखेरि ए परमेश्वर यस्तो प्रार्थना गर्ने आमा हामीमा दिनुभयो, आज उठाएर लानुभयो, मण्डली रित्तेको छ, दागपत्ती त्यही हो। अन्य जातिहरूको दागपत्ती दिन्छ नि, हामी विश्वासको पास्टरले वचन पनि पढ्नु नसकोस् त्यस्तो साह्रो होस्, हामीलाई आँसुमा दफना जाओस्, हामीले गरेको सेवकाई इतिहासमा नाम राखौँ, हामीले गरेको सेवकाईलाई हामीले आत्मिक खडेरी पर्नुदेखि हामीलाई बचाउनुको लागि हामीले भरसक कोसिस गर्यौँ आफ्नो प्रिय मण्डलीको लागि। परमेश्वरले आज तपाईँ र मलाई यो अन्तिम समयमा उलाट दिनुहुँदैछ। यसकारण आज तपाईँले जस्तो प्रकारले सुन्नुभयो वचन, हामी प्रार्थना गरौँ तपाईँको जीवनबाट प्रशस्तै पानी भरेर जाओस्, मान्छेले पियोस्, घाँस पाओस्, पानी पाओस्, फल पाओस्, हावा पाओस्। कति मिठो कुरो योलाई देखाउनु भयो, हेर्नुहोस् त प्रिय, कहाँ खडेरीदेखि लिएर कहाँ आत्माको भरपुरी देखाउनु भयो। अनि आत्माको भरपुरीबाट चाहिँ फेरि यो अन्तिम दिनमा आउने समयमा सबै अनिकाल भएपछि हामीमा भएको पवित्र आत्माको अभिषेकद्वारा हामीले सञ्चय गरेको, हामी त्यो सल्लाहहरूले हामीलाई खानु दिउन, हामी ईश्वरको भक्ति नम्रतासँग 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 ईश्वरको सेवा गरेको कारण हामीबाट मानिसले प्रशस्त उगाएर लान्छ, हामी कहिल्यै रित्तो हुँदैनौँ। अहिले मैले तपाईँलाई वचन बाँडेँ, अर्को पालि यही वचन मलाई नयाँ रेगुलेसनमा बोल्नुहुन्छ, नयाँ प्रकाशमा मलाई बोल्नुहुन्छ। जब म खोल्छु फेरि नयाँ। हालेलुया। परमेश्वरले आज हामीलाई आशीर्वाद दिउन्। यसकारण आज पुजारीहरूले वेदी भिजाउन्, पुजारीहरूले पुलपिट भिजाउन्, पुलहाटलाई सम्झना गरून्, मण्डलीको लागि रोइदिउन्। मेरो जिउको बात मेरो मण्डली कसले सम्हाल्ने, मेरो मण्डलीको अवस्था के हुने होला? पुजारीहरू, प्रभु मेरो मण्डलीलाई तपाईँको आत्माले भरिदिनुहोस्, फलले भरिदिनुहोस्। पुजारीहरू भिजो भिजो। अनिकालको लागि पुजारीलाई प्रभुले बोलाएर भन्नुभयो नि, भाङ्रा लगाएर प्रार्थना गर। तर अब परमेश्वरको आत्मामा सारा मण्डली आशिषित होस्। प्रभु त्यो फलानालाई आत्मामा भरिदेऊ। अनि जब हामी जान्छौँ पास्टर बाबु, आज परमेश्वर यसरी हामीले, म त आज प्रार्थना गरिदिनुहोस् पास्टर बाबु, मलाई भारी सभामा जाउँ हामी उठेर, म आज त्यही पुरै समर्पण हुन्छु, मलाई टाउकोमा हात राखेर अभिषेक गरिदेऊ पास्टर बाबु, म खेतालाको लागि आउँछु। परमेश्वरले भन्नुभएको छ यो लकडाउन बाद यहाँ आमस मैले यस चर्चको घन्टीहरू बन्द हुनेछ, दैलो बन्द हुनेछ भने सबै कुरा यही पुरा हुँदैन। त्यो समयमा हामी छौँ। त्यसकारण अब हामी कति भाग्यमानी, के सम्झेर प्रभुले तपाईँ र मलाई ल्याउनु भयो अनि कस्तो ठुलो उत्तरदायित्व दिनुभयो कि मण्डलीलाई चाहिँ यो आमा यो बाउले मण्डलीलाई सम्हालेर राख्छ, सुरक्षा दिन्छ, मण्डलीको लागि पर्खाल हुन्छ। कति ठुलो आशामा। त्यसकारण आउनुहोस् प्रिय, हामी यसरी प्रार्थना गरौँ। प्रभुको आगमन नजिक छ, यो वचन पुरा हुँदैछ, बाहिरको सबैमाथि आत्मा खनाउनु हुँदैछ। अब यो आत्मा पाएपछि चाहिँ मण्डलीको रिभाइभल गर्नुको लागि आफैले नम्रताको खास्टो बोक्दै, धार्मिकताको ओढ्ने लाउँदै, नम्रताको खास्टो बोक्दै, एउटै कुरा हो, धार्मिकताको झिलम लगाऊ, होइन? र प्रभुलाई धन्यवाद होस् हामीलाई। अनि परमेश्वरले भन्नुभयो त्यो दिन पहाडहरूबाट मिठो दाखमद्य चुनेछ, हाम्रो मण्डलीबाट मिठो दाखमद्य चुनेछ, डाँडाहरूबाट दुध बग्नेछ, यहुदाको सबै खोला नाला मदर चर्चबाट सबै मण्डली पनि आशिष र अभिषेक हुनेछ। परमेश्वरले आफ्नो वचन पढाएर सुनाइमा हामी सबैलाई आशीर्वाद दियो। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ ल। तपाईँहरू पनि प्रार्थना गरौँ। वचन जे भने केही समय हामी प्रार्थना गरौँ, छोटो समय। म हाम्रो यो खुल्ला गर्ने नानीलाई अनुमति मान्दै हामी सबै प्रार्थना गरौँ ल। आउनुहोस् हामी प्रार्थना। देश देशबाट विदेश विदेशबाट तपाईँ आउनु भएको छ। हालेलुया। एक मन भएर हामी प्रार्थना गरौँ, जसमा प्रभुलाई यो समर्पित जीवन चाहिँ आजको दिन पश्चाताप र आँसु र समर्पित उनको दिन परमेश्वरले आज हामीलाई दोबारा आशिष, तिमीलाई जे कुरोको सल्लाहले खाएको थियो त्यो म भर्ना गरिदिनेछु, तिमीलाई म दोबारा आशिष दिन्छु। तपाईँलाई आज दोबारा आशिष दिएर पठाउनुहुन्छ, दोबारा आशिष तपाईँले पाउनुहुन्छ। अनि त्यो आशिष चाहिँ हाम्रो पुस्ताको लागि, प्रिय मण्डलीको लागि। आउनुहोस् हामी प्रार्थना। Hallelujah. I praise you, Lord. धन्यवाद प्रभु, तपाईँको महिमा प्रशंसा आदर भक्ति भएका होस्। प्रभु तपाईँलाई धन्यवाद। हामी तपाईँको पवित्र चरणमा आएको छौँ। तपाईँको पवित्र वचनको लागि धन्यवाद छ प्रभु। अन्तिम समय डरलाग्दो समय छ,